धनु राशि भएका मित्र अनि महानुभावहरूको लागि श्रावणको महिनाभरि नै के कस्तो शुभाशुभ फल प्राप्ति हुँदैछ त? सूर्यले आफ्नो पूर्व राशि मिथुन राशिलाई छोडेर कर्कट राशिमा प्रवेश गर्दै गर्दाखेरि शुक्रले पनि राशि परिवर्तन गर्दैछन् र यिनीहरूको शुभाशुभ फल के कस्तो प्रदान हुँदैछ र तपाईको कुन भावमा कुन ग्रहहरूले गोचर गरिरहेका छन् त, यी सम्पूर्ण विषयवस्तुहरूलाई समेटेर मासिक राशिफल यानि ग्रह गोचर फल ल्याएर हामी उपस्थित भइसकेका छौँ। र विशेष गरेर जुन सूर्य आदि नवै ग्रहहरूकोमा तपाईहरूको जीवनहरूमा पर्ने प्रभाव के कस्तो रहन्छ र अशुभ भएको खण्डमा श्रावणको महिनालाई शुभमा बदल्नको लागि अथवा शुभतामा परिणत गर्नको लागि के कस्ता शुभाशुभ कार्यहरू गर्दाखेरि भगवान भोलेनाथ साम्ब सदा शिवको कृपा र त्यस्तै गरेर सूर्यनारायणको कृपा हामीमाथि प्राप्ति हुनेछ भन्ने विषयहरू हामीले अन्तिमसम्म प्रस्तुति दिनुभएको कारणले गर्दा यदि तपाईँको पनि धनु राशि हो र तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथसाथै तपाईँ यो च्यानलमा पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न अवश्य नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव पनि लेख्न नभुल्नुहोला, किनकि श्रावणको महिना भनेको अत्यन्त महत्त्वपूर्ण महिना पनि हो र अत्यन्त मङ्गलदायक महिनाको रूपमा पनि लिइने गर्दछ। आफ्ना इच्छा आकांक्षाहरूलाई परिपूर्णतामा बदल्नको लागि विशेष गरेर भोलेनाथको कृपा प्राप्ति गर्ने महिनाको रूपमा पनि लिइने गर्दछ। त्यसैले हर हर महादेव भनेर कमेन्ट पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र सबैभन्दा पहिले धनु राशिलाई चर्चा गर्नुभन्दा पूर्व यो महिनाभरि नै कुन कुन ग्रह कुन कुन राशिमा रहेर तपाईलाई शुभाशुभ फल प्रदान गर्दैछन् त भन्ने विषयहरूलाई पहिले चर्चा गरौँ। र सबैभन्दा पहिले रहेका छन् सूर्यनारायण भने यो महिनाभरि नै कर्कट राशिमा परिवर्तन गर्नेछन् र चन्द्रमा भने ग्रहको गति एकदम छिटो भएको कारणले गर्दा संक्रान्तिकालीन समयमा मेष राशि भए तापनि तपाईको जीवनहरूमा छिटो छिटो उतार चढावहरू जसरी हाम्रो बगिरहने अथवा हाम्रा असीमित इच्छा आकांक्षा भएको यो मन जसरी दौडिरहन्छ त्यस्तै गरेर छिटो छिटो भावमा परिवर्तन गरिरहनेछन् भने त्यस्तै गरेर मंगल ग्रह भनेको श्रावणको 10 गतेसम्म सिंह राशिमा रहनेछन् भने 11 गते पश्चात भने कन्या राशिमा परिवर्तन गरेर तपाईको दुईटा भावको फल प्रदान गर्नेछन्। त्यस्तै गरेर बुध ग्रह भने महिनाभरि नै कर्कट राशिमा रहनेछन् अथवा श्रावणको महिनाभरि नै कर्कट राशिमा भएर धनु राशि भएका व्यक्तिलाई शुभाशुभ फल प्रदान गरिरहनेछन्। बृहस्पति ग्रह मिथुन राशिमा महिनैभरि अथवा यो वर्षैभरि रहनेछन् भने जुन शुक्र ग्रह रहेका छन् श्रावणको 10 गतेसम्म वृष राशिमा रहेर पश्चात भने मिथुन राशिमा रहनेछन्। 10 गतेसम्म भने जुन आफ्नो स्वगृही राशिमा शुक्र भएको कारणले गर्दा भौतिक सुख सम्पत्तिहरू र सुख जीवनहरूमा प्राप्ति गर्ने विशेष नवीनतम समय पनि रहेको छ धनु राशि भएका व्यक्तिहरूलाई भने। र शनि ग्रह मीन राशिमा, राहु ग्रह कुम्भ राशिमा अनि केतु ग्रह सिंह राशिमा रहेर भने श्रावणको महिनामा रहिरहनेछन् र यी अनुसार नै यी बसेका जुन राशि अनुसार नै शुभाशुभहरू फलहरू प्रदान गर्दैछन्। र सबैभन्दा पहिले तपाईको लागि जुन धनु राशि भएका व्यक्तिहरूका लागि भने जुन तपाईको धनु लग्न या धनु राशिबाट ग्रह गोचर गर्दै गर्दाखेरि सूर्यनारायण आठौं भावमा प्रवेश गरेका छन्। आठौं भाव भनेको एउटा महत्त्वपूर्ण भावको रूपमा हामीले ज्योतिष शास्त्रहरूमा यसको वर्णन गरिएको पाइने गर्दछ र जीवनहरूमा सित्तैमा प्राप्ति गर्न सक्ने, आकस्मिक रूपमा जीवनहरूमा लाभ प्राप्ति हुन सक्ने र जीवनहरूमा चिट्ठा भए, आकस्मिक धन लाभ भए र हाम्रा जुन त्याग थिए, जुन तपस्याहरू थिए, जुन मन्त्र सिद्धिहरू थिए, यी सम्पूर्ण क्षेत्रहरूमा अलौकिक रूपमा हामीलाई लाभ प्राप्ति हुँदैछ भन्ने कुराहरूको सूचक रहेको छ। अथवा धनु राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर सूर्यनारायणको कृपा भने विशेष गरेर बर्सिरहनेछ। तन्त्र क्षेत्रहरूबाट लागिरहेका व्यक्तिहरूले सफलताहरू प्राप्त गर्न सकिने, हरेक सङ्कट अनि जाल जेलमा फँसिरहेको व्यक्तिले सङ्कटहरूबाट निम्तिने समय पनि विशेष गरेर रहिरहेको छ। दाजुभाइहरूको माया प्रेम सद्भावहरू पनि बढेर जानेछ भने शत्रु जो थिए, जुन रोगबाट ग्रसित हुनुहुन्थ्यो ती त्यस्ता क्षेत्रहरूबाट र हाम्रो शरीरलाई रोग दिने, पीडा दिने क्षेत्रहरूबाट तपाईँको निवृत्ति हुँदैछ अथवा सुख प्राप्ति हुँदैछ र हरेक मनोरथ र कामनाहरू पनि पूर्ण रूपमा सफल बन्दैछन् भन्ने कुराहरू विशेष गरेर रहेको छ। र जो भूमिगत सम्पत्तिहरू जो जति थियो ती सम्पत्तिहरू पनि प्राप्ति गर्ने योगहरू पनि विशेष गरेर बन्दैछ मित्रवर्गहरू। र मानसिक तनावबाट पनि छुटकारा प्राप्ति गर्ने योगहरू विशेष गरेर बनिरहेको छ। र सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा के रहेको छ भने धनु राशि भएका व्यक्तिले सूर्यनारायण शुभ भएको कारणले गर्दा जहाँ मानसँग, सम्मानसँग, प्रतिष्ठासँग जहाँ जुझारू रूपमा लडिरहनु भएको, जहाँ काम गरिरहनु भएको हो, त्यो क्षेत्रहरूमा तपाईलाई शुभ फल प्राप्ति हुँदैछ भन्ने कुराहरू पनि विशेष गरेर रहिरहेको छ। र विभिन्न प्रकारका आफ्नो कार्यलाई सुसम्पन्न गर्नको लागि कुनै सहकारीसँग जोडिएका र कुनै ब्याङ्कहरूबाट लिएका लोनहरू पनि विशेष गरेर तिर्न सकिने त्यो ऊर्जा भने तपाईमाथि विशेष गरेर सूर्यनारायणले प्राप्ति गर्नेछन्। विशेष गरेर शुभ फल प्राप्ति हुँदैछ जुन धनु राशि भएका व्यक्तिहरूलाई। र शनिको अढैया दशा पनि धनु राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर रहेको छ। र यसमा तपाईलाई के गर्न अनुरोध गर्छु भने श्रावणको महिना चलिरहेको छ। श्रावणको महिनामा केही गर्न नसके पनि, व्रत बस्न नसके पनि सात्विक भोजन गरेर यो महिनालाई बिताउनु भयो र ओम नमः शिवायको यदि जप गरेको खण्डमा पनि शनि ग्रहबाट प्राप्ति हुने दुष्प्रभाव, दुर्विचार र शरीरमा भएको आलस्यबाट पनि तपाईले छुटकारा अवश्यमेव प्राप्ति गर्न सक्नुहुनेछ। मित्रवर्गहरू, यो कार्यहरू भने अवश्यमेव गर्नुहोला। यो त थियो विशेष गरेर सूर्यनारायणको गोचर फल। अब चन्द्र, मंगल, बुध, बृहस्पति यी ग्रहहरूको फलहरू के कस्तो प्रकारको रहेको छ त अब म तपाईलाई बताउँदछु। जुन धनु राशि भनेको एउटा कालपुरुषलाई हेर्ने हो भने नवम राशि भनेर भनिन्छ, जसलाई एउटा भाग्यको विचार गरिन्छ, उच्च शिक्षाको विचार गरिने गर्दछ। र नवम भाव भनेको एउटा धर्मको ध्वजा भन्ने कुरा पनि विशेष गरेर रहेको छ। यो क्षेत्रहरूमा बृहस्पतिको शुभ राशि अथवा बृहस्पति शुभकारक ग्रहहरू, शिक्षाकारक ग्रह, विद्याकारक ग्रह, एउटा योग तन्त्र सिद्धि साधना प्रदान गर्ने ग्रह भएको कारणले गर्दा व्यक्तिहरूको जीवनहरूमा शुभाशुभहरू अथवा सदैव अशुभतालाई न्यूनीकरण भएर शुभताको उदय हुने गर्दछ भन्ने कुराहरू पनि विशेष गरेर रहिरहेको छ। र धन क्षेत्रमा विशेष गरेर शनिको राशि पर्न गएको कारणले गर्दा यदि धनु राशि भएका व्यक्तिहरूको लागि शनि अशुभ रहेको छ भने केही धन पैसाहरू नासिन सक्दछ। आफ्नै बोलीबाट पनि आफै तिरस्कृत हुन सक्ने स्थितिहरू पनि विशेष गरेर रहन सक्दछ र ठूला ठूला विचारहरू विमर्श गर्दाहरू विशेष गरेर सावधानी रहनुहोला। र खानपान गर्ने व्यक्तिहरूले आफ्नो खानपानलाई पनि केही नियन्त्रण भने अवश्यमेव राख्नुहोला, नत्र भने अलिकति अप्ठ्यारो स्थिति पनि रहेको छ। किनकि मन्दगामी ग्रह शनि ग्रह तामसिक प्रवृत्तिको ग्रह भएको कारणले गर्दा जसले व्यक्तिहरूसँग भएको राम्रो सम्बन्धहरूलाई पनि टुटाउनको लागि विशेष गरेर मद्दत गर्नेछ। र तेस्रो भावमा भने राहु ग्रह गएर बसेको छ। तेस्रो भावमा राहु ग्रह गएर बस्नु भनेको जीवनमा जीवनदायिनी ऊर्जाहरू प्राप्ति गर्नु हो र तपाईले सोचेका जुन आँट अनि हिम्मतले प्राप्ति गर्न सक्ने अथवा जोस जाँगरहरूले पूर्णतामा बदल्न सक्ने कार्यहरू पनि सफल बन्ने योगहरू बनिरहेको छ। तेस्रो भावमा बसेको राहुलाई भने विशेष गरेर सम्पूर्ण अरिष्टहरूलाई निवारण गरेर शुभताको वृद्धि गर्दछ भनेर पनि बताइएको छ। त्यसैले राहु ग्रह एकदम बलवान रहेका छन्। र चतुर्थ भावमा शनि ग्रह गएर बसेका छन्। जीवनहरूमा अलिकति सुखको कमी पनि गराउन सक्दछ। जुन जग्गा जमिनहरूबाट उत्पादन हुने, उत्पादनमुखी जो जति कृषि व्यवसाय अनि कार्यक्षेत्र जो जति थियो यी क्षेत्रहरूबाट अलिकति नैराश्यपन, निराशपनहरू विशेष गरेर रहन सक्दछ। सुखको कमी रहन सक्दछ। देशमा हुनुहुन्छ, देशमा अलिकति अपमानित बन्न, एउटा सबैले मान्ने व्यक्ति एउटा अपमानित हुनुपर्ने हुन पनि सक्दछ। विदेशमा हुनुहुन्छ, विदेशमा पनि साथ सहयोगहरू व्यक्तिहरूको प्राप्ति गर्नको लागि अलिकति अप्ठ्यारो स्थिति पनि विशेष गरेर रहेको छ। र पाँचौंमा चन्द्रमा गएर ग्रह गएर बसेको छ। मनकारी ग्रह पाँचौं भावमा गएर बसेको कारणले गर्दा शिक्षा विद्या क्षेत्रहरूमा विशेष गरेर मन लागेर तपाईँ अगाडि बढिरहनुहुनेछ र जसको कारणले गर्दा शिक्षा विद्या क्षेत्रहरूमा सफलता प्राप्ति गर्ने योग पनि विशेष गरेर बनिरहेको छ। र श्रावणको 10 गतेसम्म शुक्र छैटौं भावमा गएर बसेको कारणले गर्दा स्त्रीहरूबाट सुखहरू प्राप्ति गर्न सक्ने विशेष योगहरू, शुभाशुभ योगहरू बन्दछ भने जुन पछि गएर सप्तम भावमा गएर बसेको कारणले गर्दा कार्यक्षेत्र विद्या क्षेत्रहरूमा विशेष गरेर सफलताहरू दिलाउने, विदेशहरूका यात्राहरू हुने र स्त्रीहरूबाट सुख अनि माया, प्रेम अनि सद्भावहरू सदैव बढेर जाने योगको भने उदय विशेष गरेर रहने गर्दछ। र त्यस्तै गरेर सप्तम भावमा बृहस्पति ग्रह पनि गएर बसेका छन् र बुध ग्रह गएर पनि बसेका छन्, जसले एउटा सम्मानित पद प्राप्ति गर्न सक्ने, कुनै ठाउँहरूमा अगाडि गएर तपाईँको एउटा कार्यक्षेत्र दक्षता अनुसार तपाईँहरूले पुरस्कृत हुन सक्ने स्थिति पनि विशेष गरेर बनिरहेको छ धनु राशि भएका व्यक्तिहरूका लागि भने। र त्यस्तै गरेर नवम भावमा जुन आठौं भावमा गएर सूर्य र बुध ग्रह गएर बसेका छन्, आठौं भावमा गएर सूर्य र बुध ग्रह गएर बस्नु भनेको आकस्मिक रूपमा लाभ प्राप्ति गर्नु, धन प्राप्ति गर्नु हो, शिक्षामा सफलताहरू प्राप्ति गर्नु, अनलाइनबाट अर्निङ गरिरहेका क्षेत्रहरूबाट प्लेटफर्महरूबाट पनि लाभ प्राप्ति गर्नु हो। र जो जति बुद्धिबाट, जो जति विवेकबाट, जो जति आफ्नो विचार शक्तिहरूबाट सम्पन्न हुने कार्यहरूबाट सफलता प्राप्ति हुने योग विशेष गरेर बनिरहेको छ भने नवम भावमा मंगल अनि केतु ग्रहद्वारा विशेष गरेर एउटा दुर्योगको निर्माण हुँदैछ, जसको कारणले गर्दा अग्निबाट बनेका चिजहरू, अग्निबाट विशेष गरेर अलिकति भएको योगहरू बन्दछ। दाजुभाइहरूसँग केही द्वन्द्वात्मक स्थितिहरू पनि विशेष गरेर रहन सक्दछ। र एकादश भावमा जुन बुधको शुभ राशि भएको कारणले गर्दा आय, आम्दानी, व्यापार, व्यवसाय, इन्जिनियरिङ क्षेत्रहरूसँग, पढाइ लेखाइ, IT, electronic क्षेत्रहरूसँग सम्बन्धित भने सफलता दिलाउनेछ भने त्यस्तै गरेर दशम भाव कर्म क्षेत्र बलियो छ। आय क्षेत्रमा शुक्र ग्रह गएर बसेको छ। आय आम्दानीका मार्गहरू बढेर जानेछन् भने द्वादश भावमा मङ्गल ग्रह गएर बसेको छ। अलिकति केही हिंसात्मक द्वन्द्वात्मक स्थितिहरू विशेष गरेर रहन सक्दछ। त्यसैले संयमित अनि सावधानी भएर अवश्यमेव रहनुहोला भन्दै आजको यो विशेष गरेर धनु राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।